सभापतिको मार्गनिर्देशन नमाने संसदीय दलको नेतामा स्वतः पदमुक्त हुने राजसभा विधानमा उठेका प्रश्न। प्रधानमन्त्री बालेन अर्थमन्त्री स्वर्णिम वाग्लेप्रति असन्तुष्ट। 5 मन्त्रीको कार्य सम्पादनमा रविको चित्त बुझेन। बालेन रवि भेटमा खुल्यो सरकार र पार्टीप्रतिको असन्तुष्टि। रवि बालेन तितो मिठो मन्त्री र सचिवालय हेरफेरदेखि अख्तियार प्रमुख र केही न्यायाधीशको भूमिका बारे पनि भयो छलफल। 103 खर्बको अर्थतन्त्र लेखेर समृद्धि आउँदैन, राजसभा सांसद राणाको भनाई। बालेनलाई विश्वप्रकाश शर्माले भने प्रधानमन्त्रीजीले गरिबको चमेली बोलिदिने कोही छ भनेर भन्नु पर्यो भन्दै दिए प्रतिक्रिया। परिवर्तनको भरमबाट देश बदलिँदैन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। देउबा प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलका आफन्तसहित 49 कर्मचारी भए बर्खास्त। सुकुम्बासीप्रति नरम बन्दै सरकार, खाना पनि दिने लाल पूर्जा पनि दिने गर्दैछ तयारी। सुकुम्बासी र भूमिहीनको समस्या समाधान सरकारको उच्च प्राथमिकतामा रहेको गृहमन्त्री सुदन गुरुङको भनाई। सरकार सिंहदरबारमा मात्र होइन, सुकुम्बासी र निराश युवाको अगाडि पनि देखिनुपर्छ, विश्वप्रकाश शर्माको भनाई। सुस्तामा 40 सुरक्षाकर्मी पुगेपछि भारतले हप्कायो, डरले काप्दै बालेन सरकारले भन्यो जोखिम कम गर्न पठाएको हो भन्दै दियो प्रतिक्रिया। रवि निवास जाने बालेनको बाध्यता हो कि रणनीति के हो त, यस विषयमा महत्त्वपूर्ण जानकारी। पत्रकारलाई तर्साउन मिडिया हाउस अगाडि सरकारकै मान्छेको योजनामा शंकास्पद गाडी छानबिन गर्न गरियो माग। रविको इच्छा विपरीत बालेन चल्न नपाउने विधानले राजसभामा फुट उन्मुख गरेको गरियो तर्क। अन्तर्राष्ट्रिय स्तरका संस्था वा व्यक्तिसँग सहकार्य गर्दा सावधानी अपनाउनु पर्ने मन्त्री पुनको भनाई। सञ्चार गृह अगाडि शंकास्पद गाडी राखिएको बारे एमालेको आपत्ति। गृहमन्त्री र स्वास्थ्य मन्त्रीको निर्देशन पछाडि कोशी अस्पतालको अतिक्रमित संरचनामा डोजर चल्यो। सभापतिको मार्ग निर्देशन नमाने संसदीय दलको नेता स्वतः पदमुक्त हुने राजसभाको विधानमा लेखेको कुरा के हो त, यस विषयमा विशेष जानकारी। पूर्णबहादुर खड्काले भने पार्टी 90% फुटिसक्यो, अब आधिकारिक घोषणा हुन मात्रै बाँकी छ। अब क्यालेन्डर बनाएर रासायनिक मल वितरण गरिने मन्त्री चौधरीको भनाई। धेरैजना प्रहरीले तानेर माझीलाई नियन्त्रणमा लिए एकदमै नराम्रोसँग कुटपिट गरेको गरियो घोषणा। जेनजी अभियन्ता पक्राउ परेकोमा नारायणकाजी श्रेष्ठको आपत्ति, तत्काल रिहाई गर्न गरे माग। राजसभा सांसद सागर ढकालले सुकुम्बासी र जेनजी अभियन्तामाथि सरकारले गरेको दुर्व्यवहारप्रति मागे माफी। छोटो समयमै घेराबन्दीमा बालेन सरकार, नागरिकको तीव्र आशा र बढ्दो असन्तुष्टिमा हुँदैछ टकराव। आत्मदाह र सुकुम्बासीको विपदमा नबोले रवि नबोले बालेन शाह। बाढी पीडित सुकुम्बासी भन्छन् किनारमा असुरक्षित छौँ भन्ने थाहा हुने प्रधानमन्त्रीलाई होल्डिङ सेन्टरमा सुरक्षित छैनौँ भन्ने किन थाहा भएन त? सुकुम्बासीलाई वैकल्पिक व्यवस्था बिनै विस्थापित गर्नु अमानवीय भएको नेकपा एमालेका नेता निरज आचार्यको भनाई। जनादेश परिवर्तनको लागि थियो, पुरानै शासन शैलीको लागि होइन, राजेन्द्र महतोको भनाई। आत्मदाहको घटनालाई गहिरो अध्ययन गर्न आवश्यकता रहेको जेनजी अभियन्ता मिराज ढुङ्गानाको भनाई। बालेनलाई काङ्ग्रेसका नेता आङदेवीको प्रश्न, यही हो सुकुम्बासीको सुरक्षित व्यवस्थापन भन्ने। जनताको प्रश्न सुन्न नसक्नु सत्ताको चरम कायरता भएको गगन थापाको भनाई। गणेश नेपालीको मृत्युको लागि बालेन जिम्मेवार भन्दै सुनितामाथि दोष नथोप्न रक्षा बमको चेतावनी। गणेशको मृत्युको जिम्मेवार नलिएसम्म परिवारले शव बुझ्न मानेनन्। रविको निर्देशन नमाने बालेन शाह प्रधानमन्त्रीबाट आउट हुने बालेन समूहले दियो सकिने चेतावनी। सरकारले ल्याएको सदाचार नीतिप्रति अधिकार कर्मीले उठाए गम्भीर प्रश्न। सुकुम्बासीको नियति खोला किनारबाट लखेटिए होल्डिङ सेन्टरमा परे डुबानमा। ऊर्जा मन्त्री श्रेष्ठको सक्रियता, मार्केचोकदेखि भरतपुर 220 केबी प्रसार लाइन विद्युत प्रवाह गर्न गरियो सुरु। खोसिएको जागिर र बेरोजगारीको पीडापछि विवेकले रोजे आत्मदाहको बाटो। केही पत्रकारले उचाल्न खोजे तर मैले मुख खोलिन। मृतक गणेश नेपालीका दाईको सनसनीपूर्ण खुलासा। पीएम डेलिभरी युनिट गठन गर्दै बालेन सरकार सुकुम्बासीलाई एउटा जोखिमबाट निकालेर अर्को जोखिममा धकेलिएको नेपाली काङ्ग्रेसका नेता आङदेवीको आरोप। भारतीय विमानस्थलबाट नेपालीलाई वैदेशिक रोजगारीमा पठाउने 159 मेन पावरमाथि गरियो कारबाही। सुकुम्बासी व्यवस्थापनको माग सहित माइती घरमा गरियो प्रदर्शन। 3200 कर्मचारीले बुझाएनन् सम्पत्ति विवरण। कारबाही गरेर 37 लाख जरिवाना असुल्दै सरकार। राजसभा 11 पदाधिकारी, 31 सचिवालय सदस्य र 51 केन्द्रीय सदस्य मनोनयनमा रवि र बालेन बीच देखियो लडाई। अब चितवन, हेटौडा, बुटोल हुँदै कोहलपुरसम्म झ्याप झ्याप बत्ती जाने समस्या बन्द हुने ऊर्जा मन्त्रीको दावी। काठमाडौँबाट 72,900 ट्रोमाडोल क्याप्सुल सहित दुईजना परे पक्राउ। विराटनगरमा राति पक्राउ गरिएका युवाहरूलाई कागज गराएर छाड्ने सरकारको तयारी। अब पूरा समाचार।
दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। झापाबाट काठमाडौँ आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएको छ। विमानस्थलमा उनले सरकारका विरुद्धमा बोल्न सक्ने अनुमान पछाडि प्रहरीले उनलाई नियन्त्रणमा लिएको बुझिएको छ। प्रहरीले उनलाई उनको घर लिएर छोडिदिएको छ। प्रहरीकै गाडीमा उनलाई घरसम्म लगिएको हो। प्रसाई आज झापाबाट आउने भएपछि सञ्चारकर्मीहरू विमानस्थल पुग्ने प्रयास गरेका थिए, तर प्रहरीले सञ्चारकर्मीलाई गोल्डन गेटबाट माथि जान दिएन। विमानस्थलमै कार्यक्रम गर्न लागे पछाडि नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। यसरी कुनै नागरिकलाई बोल्नुभन्दा पहिला नै प्रहरीले यसरी नियन्त्रणमा लिएको हो, यो सम्भवतः पहिलो घटना हो। प्रसाई आफूलाई लागेका कुरा निर्धक्कसँग बोल्ने व्यक्तिका रूपमा चर्चित देखिएका छन्। कतिपय अवस्थामा उनले अतिरञ्जित हुने गरी पनि बोलेका छन्। उनलाई बोलेकै कारण प्रहरीले पटक पटक यस अगाडि पनि पक्राउ गरिसकेको छ। मुगुका गणेश नेपालीको आत्मदाह गरे पछाडि बालेन सरकारको चौतर्फी विरोध भइरहेको छ। प्रसाईले यो विरोधलाई झन बढाउने अनुमान गरी प्रहरीले उनलाई मिडियामा बोल्नै नदिएको समेत धेरैले अनुमान गरेका छन्। यता बालेन सरकारले पनि धेरैलाई अहिले बोल्न नदिएको भन्दै धेरैले आरोप समेत लगाएका छन्। खास गरी राणा शासनको एउटा रूप दिन खोजेको बालेन सरकारले कसरी नागरिकका आवाज दबाउन सकिन्छ भन्नेमा लागेको समेत धेरैको बुझाइ समेत रहेको छ। यस्तै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवीले सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकलाई सरकारले अझ भयानक जोखिममा धकेलेको आरोप लगाउँदै गम्भीर आपत्ति जनाएका छन्। आइतबार बिहान सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले सुकुम्बासीहरूको सुरक्षित व्यवस्थापन गर्न भनेर प्रधानमन्त्री बालेन शाह बालेनले विगतमा गरेको सार्वजनिक प्रतिबद्धतामाथि गम्भीर प्रश्न उठाएका छन्। नेता आङदेवीले ज्यान जोखिममा रहेका नागरिकका लागि सुरक्षित तथा व्यवस्थित स्थानान्तरणको व्यवस्था गरिनेछ भनी प्रधानमन्त्री बालेनले गरेको पुरानो बाचा आज कहाँ हरायो भन्दै आक्रोश व्यक्त गरेका छन्। किर्तिपुर स्थित होल्डिङ सेन्टरमा नै डुबानमा परेपछि सरकारले ती नागरिकहरूलाई जोखिमबाट मुक्त गरेको नभई एउटा सङ्कटबाट निकालेर अर्को अझ भयावह सङ्कटमा धकेलेको यथार्थ उजागर भएको उल्लेख गरेका छन्। सुरक्षित आश्रयको आश्वासन पाएका सुकुम्बासी नागरिकहरू आज फेरि भोक, पानी, हिलो, चरम अभाव र असुरक्षाका बीचमा पीडादायी जीवन बिताउन बाध्य भएको भन्दै आङदेवीले यसलाई राज्यको गैर जिम्मेवारी, संवेदनहीनता र असफल शासनको ज्वलन्त उदाहरणका रूपमा व्याख्या गरेका छन्। यसका साथै नेता आङदेवीले सरकारले नागरिकको प्रश्न उठाउने अधिकार समेत निर्धक्क गरी निषेध गरेको भन्दै कडा आपत्ति जनाएका छन्। डुबानमा परेका होल्डिङ सेन्टरमा पुगेर पीडितहरूको अवस्था बुझ्न र सरकारसँग जवाफ माग्न खोज्ने युवा नेता माजिद अन्सारीलाई व्यक्तिगत रूपमा मात्र नभई उनको संस्थागत रूपमा पनि आपत्ति जनाइएको छ। प्रहरीले बलपूर्वक नियन्त्रणमा लिएको घटनाप्रति दुःख व्यक्त गर्दै उनले लोकतन्त्रमाथि व्यवस्थाको प्रश्न सोध्नु कहिलेकाहीँ अपराध बन्यो भनी सरकारलाई प्रश्न गरेका छन्। प्रधानमन्त्री बालेनले आफ्नै प्रतिबद्धता पूरा गर्न नसकेपछि आत्मसमीक्षा गर्नुको सट्टा प्रश्न गर्ने नागरिक र युवाहरूमाथि दमन गर्नु लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारमाथिको नाङ्गो आक्रमण भएको टिप्पणी उनले गरेका छन्। इतिहासले खोक्रा भाषणको नभई नागरिकहरूसँग एक गरिएको प्रतिबद्धता पुरा भयो कि भएनन् भन्ने कुराको हिसाब राख्न भन्दै आङदेवले प्रधानमन्त्री बालेनलाई सुकुम्बासी नागरिकसँग गरेको बाचाको तत्काल जवाब दिन र उनीहरूको उचित व्यवस्थापन गर्न माग समेत गरेको बुझिएको छ। यस्तै सुकुम्बासीको उचित व्यवस्थापनको मागसहित काठमाडौँको माइतीघरमा आज प्रदर्शन गरिएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको आयोजनाका सरोकारवालाहरू र सुकुम्बासीहरूले प्रदर्शन गरेका छन्। उनीहरूले सरकारले सुकुम्बासीको व्यवस्थापन नगरेको आरोप लगाएका छन्। त्यस्तै व्यक्तिहरूलाई पक्राउ गरेको विषयमा समेत विरोध गरेका छन्। पक्राउ परेकाहरूलाई बिना शर्त रिहाई गर्न पनि उनीहरूले माग समेत गरेको बुझिएको छ। पछिल्लो समय जेनजी आन्दोलनबाट उत्पन्न परिस्थितिलाई कसरी अगाडि बढाउँछ भन्ने सरकारको यो नियतलाई अहिलेको युवाहरूले स्वीकार गर्न नसकेको समेत धेरैले अनुमान गरेका छन्। खास गरी अहिलेको समयमा युवाहरूबाट परिचालित भएका केही व्यक्तिहरूलाई समेत यस सरकारले अब उनीहरूलाई बोल्न नदिएको भन्दै बोल्न दमन गर्न खोजेको समेत आरोप लगाएका छन्। यस्तो अवस्थामा अहिलेको सरकारबाट युवाहरू अपेक्षाभन्दा धेरै निराशा भएको समेत धेरैले आरोप लगाएका छन्। अहिलेको सरकारबाट जनताहरूले धेरै अपेक्षा गरेका थिए, त्यसमाथि पनि युवा वर्गहरूलाई, तर सरकारले गर्न नसकेको कामलाई किन आवाजको रूपमा समेत बोल्न नदिएको भन्दै उनीहरूले आपत्ति व्यक्त गरेका छन्। यस्तो अवस्थामा युवाहरूबाट हुन सक्ने सबै खालका घटनाहरूलाई सरकार नै जिम्मेवारी हुनुपर्ने उनको भनाइ समेत रहेको छ। यस्तै प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा परराष्ट्र मन्त्रालयले गरेको गोप्य ब्रिफिङ पछि प्रधानमन्त्री बालेन शाहको सम्भावित भारत भ्रमणबारे चर्चा चुलिएको छ। समितिको असार 23 गतिको बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत सम्बन्ध, कूटनीतिक संवाद तथा आगामी द्विपक्षीय भेटघाटबारे सांसदहरूसँग जानकारी दिएका थिए। त्यस क्रममा भारतीय विदेश मन्त्रालयको मन्त्रीमण्डलसँग नेपाल आउने वा द्विपक्षीय एजेन्डामा छलफल हुने जानकारी पनि दिएको बताइएको छ। यही ब्रिफिङको केही दिन पछाडि भारतीय सञ्चार माध्यमले प्रधानमन्त्री शाहको भारत भ्रमण छिट्टै हुने दावी गरेका छन्। एनआईई एक्सपोर्टले भ्रमणको मिति र कार्यसूची मिलाउने तयारी गरिरहेको उल्लेख गरिएको छ। यस अगाडि परराष्ट्र मन्त्री खनालले प्रधानमन्त्री शाहले भारत भ्रमणको निमन्त्रणा प्राप्त गरिसकेको जानकारी दिएका थिए। पछिल्लो घटनाक्रमसँगै नेपाल भारत उच्च स्तरीय कूटनीतिक भेटघाटको तयारी तीव्र भएको सङ्केत समेत गरिएको छ। प्रधानमन्त्री बालेन शाहले अहिलेसम्म कुनै पनि देशको भ्रमण गरेका छैनन्। खास गरी छिमेकी दुई ठूला देशहरूको भ्रमण गर्नुपर्ने आवश्यकता देखिएको बताउँदै केही नेताहरूले अब प्रधानमन्त्री बालेन शाहले पहिले भारतको भ्रमण गर्न सक्ने अनुमान गर्दै आइरहेका थिए। तर यस विषयमा भने प्रधानमन्त्री बालेन शाहको सचिवालयले कुनै जानकारी दिएको थिएन। यस्तै आत्मदाह गरेका मुगुका गणेश नेपालीको शव 3 दिनदेखि उठ्न सकेको छैन। मुगुको सोरु गाउँपालिका 1 घर भएका 25 वर्षीय नेपालीको शव अहिले त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। नेपालीले बिहिबार त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। मोटरसाइकलमा व्हील लक लगाएको विषयमा महानगर प्रहरीसँग विवाद भएपछि नेपालीले आत्मदाह गरेको बताइएको छ। विवादको भिडियो फुटेज समेत बाहिरिएको छ, जहाँ महानगर प्रहरीसँग व्हील लक लगाएको विषयमा विवाद भएको देखिएको छ। आत्मदाह प्रयासबाट गम्भीर घाइते भएका उनको भोलिपल्ट उपचारको क्रममा वीर अस्पतालमा मृत्यु भएको जानकारी प्राप्त भएको थियो। तर 3 दिनदेखि उनको शव उठ्न सकेको छैन। उनका दाजु मदन नेपाली र बाआमा समेत न्याय माग्दै काठमाडौँ आएका छन्, तर अहिलेसम्म कुनै सहमति हुन सकेको छैन। शनिबार रातिदेखि आइतबार बिहानसम्म 7 बजेसम्म पनि छलफल भएको थियो। छलफलमा कुनै निष्कर्ष ननिस्किएको प्रशासन स्रोतले जानकारी दिएको छ। हिजो रातिदेखि आज बिहान 7 बजेसम्म सहमतिका लागि वार्ता भएको थियो, तर सहमति हुन सकेन। उहाँहरूले विभिन्न बहाना बनाउँदा सहमति भएको छैन। अब वार्ताको टुङ्गो छैन, स्रोतले अगाडि थपेको छ। मृतक नेपालीका बा समेत न्याय माग्दै अहिले काठमाडौँमा छन्। उनका दाजु मदन पनि काठमाडौँमा नै बस्दै आएका थिए। अहिले भने उनीहरूलाई कोही कसैसँग सम्पर्क समेत गर्न नदिएर राखिएको परिवारले बताएको छ। उनीहरूलाई सिडिओ कार्यालय नजिकको खाली भवनमा राखिएको छ, जहाँ बाहिरबाट मान्छेसँग सम्पर्क समेत गर्न नदिएको मृतकका दाजु मदन नेपालीले बताएका छन्। हामीलाई बबर महलमा राखिएको छ, बाहिर जान समेत दिएको छैन, सुरक्षा घेरामा राखिएको छ, छलफल गर्न भनिएको छ, मदनले हामीसँग भनेका छन्। अहिले बिहान भने प्रधानमन्त्री कार्यालयबाट केही प्रतिनिधि आएर भेट गरेर गएको, तर कुनै सहमति नभएको पीडित परिवारको भनाइ समेत रहेको छ। यता प्रशासनले भने फेरि छलफल गर्न लागेको बताएको हो। सरकार र पीडित परिवारका बीचमा सहमति हुन नसक्दा गणेशको शव उठ्न सकेको छैन। अहिलेको यस्तो अवस्थालाई देखेर गणेशको परिवार अझ पनि चिन्तित हुँदै गएको बताइएको हो। यस्तै सरकारले भ्रष्टाचार नियन्त्रणलाई प्रभावकारी बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत विशेष सुशासन अनुगमन एकाइ गठन गर्ने भएको छ। प्रधानमन्त्रीको संयोजकत्वमा रहने गरी उक्त एकाइले भ्रष्टाचार सम्बन्धी सूचना सङ्कलन तथा तथ्य प्रमाण जुटाउने, अनुसन्धान गर्ने र प्रतिवेदन सिधै प्रधानमन्त्रीलाई बुझाउने भएको छ। मन्त्री परिषदले स्वीकृति गरेको भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना 2082-83 र 2087-88 अनुसार एकाइमा अनुसन्धानकर्ता, कानुन सल्लाहकार, तथ्याङ्क विश्लेषक, साइबर सुरक्षा विज्ञ लगायतका विषयगत विज्ञता समेत रहने गरी अगाडि बढिने भएको छ। आवश्यक परे राष्ट्रिय अनुसन्धान विभागको सहयोग समेत लिइनेछ। रणनीति अनुसार भ्रष्टाचार नियन्त्रणका लागि प्रविधिको व्यापक रूपमा सुराकी तथा साक्षीको सुरक्षा, राजनीतिक वित्तीय पारदर्शिता, सम्पत्ति विवरणको प्रभावकारी परीक्षण र अनुसन्धान अनि अभियोजन प्रणाली सुदृढ बनाइनेछ। साथै भ्रष्टाचार निवारण ऐन, अख्तियार ऐन, सार्वजनिक खरिद ऐन लगायतका कुरा संशोधन गर्ने तथा स्वार्थको द्वन्द्व सुराकी संरक्षण र सम्पत्ति विवरण परीक्षण सम्बन्धी नयाँ कानुन ल्याउने तयारी पनि सरकारले गरेको बताइएको हो। यस्तै जेन्जी अभियन्ता माजिद अन्सारीको रिहाईको माग गर्दै जिल्ला प्रहरी कार्यालय अगाडि धरना बस्दा प्रहरी नियन्त्रणमा परेका 26 जना युवालाई रिहा गरिने भएको छ। उनीहरूलाई कागज गराएर अभिभावकको जिम्मा लगाउने तयारी भएको मोरङका एसपी कविन्द्र कटुवालले बताएका छन्। प्रहरीको आगमनमा अवरोध गरेकोमा उनीहरूलाई राति नियन्त्रणमा लिएको समेत जानकारी प्राप्त भएको छ। कटुवालले भने बिहान सम्झाई बुझाई उनीहरूलाई आफ्नै व्यक्तिहरूको जिम्मा लगाइएको छ, आइन्दा यस्तो गर्दैन भन्नुभएको छ। माफी मागेपछि कागज गराएर छाड्ने तयारी भएको छ। किर्तिपुर स्थित होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीको डुबानमा परेपछि उनीहरूलाई भेट्न पुगेका अन्सारी सहितका अभियन्तासँग हिजो प्रहरीको विवाद भएको थियो। सो क्रममा प्रहरीसँग कुटाइबाट उनी घाइते भएका छन्। सो घटनाको विरोधमा शनिबार साँझ विराटनगरका युवाहरू जिल्ला प्रहरी कार्यालयको गेटमा धरना बसेका थिए। उनीहरूको यो अवस्थाबाट पक्राउ गरिसकेपछि उनकै घर परिवारको जिम्मा लगाइएको प्राप्त जानकारीमा बताएका छन्। यस्तै कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले यस वर्ष विगतका वर्षको तुलनामा सबैभन्दा बढी रासायनिक मल आयात गरिएको बताउँदै किसानलाई सहज रूपमा मल उपलब्ध गराउन सरकार निरन्तर लागि परेको स्पष्ट पारेकी छिन्। चितवनको खैरीहनीमा शनिबार आयोजित कार्यक्रममा उनले यस वर्ष रोपाई गर्नु अगाडि मल उपलब्ध गराउने प्रयास गरिए पनि केही प्राविधिक तथा आपूर्ति व्यवस्थापन सम्बन्धी समस्याका कारणले मल पुर्याउन नसकेको बताएकी छिन्। कुन देशबाट मल आयात गर्दा सहज हुन्छ भनेर हामीले रात दिन खटेर काम गरेका छौँ। आगामी साउन 1 गतेदेखि नयाँ लटको आयात सुरु हुँदैछ। मल बन्दरगाहमा पुगिसकेको छ, मन्त्री चौधरीले भनेकी छिन्। उनले आगामी दिनमा क्यालेन्डर बनाएर देशभर व्यवस्थित रूपमा मल वितरण गरिने बताउँदै स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारबीच समन्वय गरी वितरण प्रक्रिया अगाडि बढाउने समेत जानकारी दिएकी छिन्। माग र आपूर्तिका बीचमा अझै सन्तुलन कायम गर्न चुनौती रहेको उल्लेख गर्दै मन्त्री चौधरीले किसानलाई सहज सेवा प्रदान गर्न टोल फ्री नम्बर सञ्चालनमा ल्याइएको बताएकी छिन्। मन्त्री चौधरीका अनुसार सरकारले चालु आर्थिक वर्षमा 5,50,000 मेट्रिक टन रासायनिक मल देशभर पठाइसकेको जानकारी दिँदै खेती प्रणाली विस्तारसँगै रासायनिक मलको माग तीव्र रूपमा बढेको बताएकी छिन्। माग अनुसार आपूर्ति गर्न सरकार प्रतिबद्ध रहेको उनले स्पष्ट समेत पारेकी हुन्।